गणतन्त्र नेपालको संघीय प्रतिनिधि सभामा मजदुर, किसान र सुकुम्बासीको 85% स्थानको निम्ति सङ्घर्ष गरौँ। नेपालमा 5वटा उत्पीडित जनसमूहहरू छन्। पहिलो वर्ग, दोस्रो लिङ्ग, तेस्रो जात जाति, चौथो क्षेत्र, पाँचौं देशभक्तहरू। शिक्षकहरू, शिक्षिकाहरू हाम्रा गुरु गुरुआमाहरू एक महिनासम्म तडपायो, त्यही कुरा अस्ति गरिदियो हुन्छ नि त। एक महिनासम्म तडपाउनु किन पर्यो? बदनाम गरियो। शिक्षक र शिक्षिकाहरू व्यक्तिगत रूपमा उनीहरू असक्षम होलान्, कतिपय गलत पनि होलान्, तर परीक्षा पास गरेर शिक्षकको लाइसेन्स प्राप्त गरेका छन्। उनीहरूलाई तडपाउने, बदनाम गर्ने अहिले सम्झौता पनि बुझाएर भनिएको छ। अनि यो देशको भविष्य कसरी निर्माण हुन्छ? अब हामी त्यो सूचना सम्प्रेषण गर्ने, त्यो प्रचार गर्ने, प्रचारकर्ता, सङ्गठनकर्ता, आन्दोलनकर्ता, निर्माणकर्ता, उत्पादनकर्ता यो सभाबाट बनौँ। तपाईँ बन्नुहोस्। 136औँमा हामीले यति गर्यौँ। 137औँमा हामीले के गर्यौँ भने मजदुर जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार स्वीकार नगर्नेहरूलाई यो मे दिवस मन्न नदिउँ। जहाँ जहाँ ती ठगहरूले मनाउँछन् लखेटौँ, भिडन्तको अहिलेदेखि तयारी गरौँ। लोगो प्रयोग गरेर मजदुर, किसान, महिलालाई ठग्ने तयारी गर्छ, त्यसलाई लखेट्ने तयारी गरौँ। त्यसको निम्ति त्यसले बल गरौँ, योजना गरौँ, प्रशिक्षण गरौँ र एक वर्षभित्रमा तेस्रो जनआन्दोलन पुरा गरौँ र त्यसले पुँजीवादी आन्दोलनको पूर्णता र समाजवादी आन्दोलनको थालनी गरौँ। कस्तो समाजवाद भन्दाखेरि मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा विकसित समाजवादी कार्यक्रम। आजभन्दा 13 अरब 70 करोड वर्ष अगाडि हाम्रो ब्रह्माण्डको उत्पत्ति भयो। आजभन्दा 5 अर्ब वर्ष अगाडि हामीले देख्ने सूर्यको उत्पत्ति भयो। आजभन्दा 4 अरब 50 करोड वर्ष अगाडि हामी बस्ने पृथ्वी उत्पत्ति भयो। यो ब्रह्माण्डमा यस्तो चक्र छ साथीहरू, एउटा ब्रह्माण्ड, ब्रह्माण्ड अन्तर्गत आकाशगङ्गाहरू छन्, लाखौँ लाख आकाशगङ्गाहरू छन्। लाखौँ लाख आकाशगङ्गाहरूमध्ये प्रत्येक आकाशगङ्गाको लाखौँ लाख सौर्य परिवारहरू छन्। लाखौँ लाख सौर्य परिवारको मध्ये एउटा सौर्य परिवारको विभिन्न ग्रह उपग्रहहरू तारामण्डलहरू छन्। त्यसरी 13 अर्ब 70 करोड वर्ष अगाडि उत्पत्ति भएको ब्रह्माण्ड अन्तर्गत आकाशगङ्गा, आकाशगङ्गा अन्तर्गत सौर्य परिवार, सौर्य परिवार अन्तर्गत पृथ्वीमा हामी छौँ। पृथ्वीको एसिया महादेश, एसिया महादेशको सर्वोच्च हिमालय श्रृङ्खला तलतिर नेपाल देश छ। नेपाल देशको राजधानी काठमाडौँ, यो एउटा जिल्ला पनि हो। त्यसको आरुबारी सिमलटार, यो नामख्यौँ हुम्ला समाजको सभा कक्षमा हामी 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन जुटेका छौँ। यस अवसरमा तपाईँ मजदुर साथीहरू, आन्दोलनकर्मी साथीहरू सबैलाई म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले बताइसक्नुभयो, शुभकामना मन्तव्यका निम्ति महत्त्वपूर्ण वक्ता साथीहरू हुनुहुन्छ। यो शुभकामना सहित हामी आज यो सभाबाट 2007 सालदेखि सुरु भएको पुँजीवादी आन्दोलनको पूर्णता र नेपालमा समाजवादी युग निर्माणको प्रारम्भको लागि 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसमा यहाँबाट हामी विद्रोह अपिल गर्दछौँ। हामी जनविद्रोहको अपिल गर्दछौँ। साथीहरूलाई फेरि एकपटक शुभकामना म दोहोऱ्याउन चाहन्छु। सिकागोको ठुलो मजदुर आन्दोलन जहाँ हजारौंको बलिदान भयो, त्यसले 24 घण्टालाई 3 खण्डमा विन्यास गर्यो। अघि साथीहरूले बताइसक्नुभयो, 8 घण्टा श्रम, 8 घण्टा अध्ययन, 8 घण्टा आराम। त्यो अहिले आज 135 वर्ष पुरा भएर 36 वर्षमा लाग्दैछ। यो मजदुरहरूको पेसागत हक हितको आन्दोलनको विजय हो। हामी प्रत्येक अन्तर्राष्ट्रिय मजदुर दिवसमा विजयको कुरा गर्छौँ। यो विजय 135 वर्ष अगाडि विश्वमा चाहिँ स्थापित गरिएको थियो, हासिल गरिएको थियो, नेपालमा निकै पछि मात्र। त्यसको लागि शुभकामना हो। विद्रोहतर्फ तपाईँलाई म केही प्रश्नहरू राख्न चाहन्छु। हामीले यहाँ नारा प्रस्तुत गरेका छौँ। सङ्घीय प्रतिनिधि सभामा, माने गणतन्त्र नेपालको सङ्घीय प्रतिनिधि सभामा मजदुर, किसान र सुकुम्बासीको 85% स्थानको निम्ति सङ्घर्ष गरौँ। हामीले अस्ति फागुन 24 गते यही माइती घर फिर्रेकमा तेस्रो जनआन्दोलन सडक धरना अपिलको उद्घाटन सभामा हामीले गर्यौँ। संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय स्तरमा 2025 को लागि महिलाको हक अधिकार सम्बन्धी नारा उद्घोष गर्यो। तर हाम्रो देशको यो महिला विरोधी पुरुष सत्तावादी सरकार, संसद, मजदुर विरोधी किसान विरोधी संसद, दल र नेताहरूले वास्ता गरेन। वास्ता नगरेपछि तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालबाट 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा नेपालमा हामीले एउटा राष्ट्रिय नारा उद्घोष गर्यौँ। त्यो काम हाम्रो तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालको सदस्य याङछेन भोटेद्वारा त्यहाँ गरियो। हामीले भन्यौँ सन् 2025 भरि नेपालमा महिला अधिकारको सङ्घर्षको आन्दोलनको नारा हुनेछ महिला जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार, महिला जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार। महिलाहरू धेरै हुनुहुन्छ यहाँ दिदीबहिनीहरू। अहिले 33% सांसदको कोटा छ। नेपाली महिलाहरूलाई 33% सांसदको कोटाले पुग्छ, पुगेको छ? छैन। त्यसैले त्यो 33लाई 50 पुर्याउनु पर्छ। महिलाको 50 हुनु पर्यो, पुरुषको 50 हुनु पर्यो। त्यस्तै जात जातिहरूको पनि आंशिक मात्रै छ, त्यसलाई पूर्ण त्यसले पुग्छ पुग्दैन। आम के भने पूर्ण समानुपातिक बनाउनु पर्यो। त्यसैले हामीले यहाँ भनेका थियौँ, नेपालमा 5वटा उत्पीडित जनसमूहहरू छन्। पहिलो वर्ग, दोस्रो लिङ्ग, तेस्रो जात जाति, चौथो क्षेत्र, पाँचौं देशभक्तहरू। यो 5वटा उत्पीडित जनसमूहहरू, देशको माया गर्ने उत्पीडित छ, क्षेत्रको विभिन्न क्षेत्रका मान्छे उत्पीडित छन्। हामी त्यहाँ देख्छौँ कि त्यहाँ तल चुचेपाटी देख्यौँ त राम्रै छ सडक, अझै महाकालसम्म, अझै रामाटीसम्म भनौँ, त्यसमाथि कस्तो छ सडक। यो पनि एउटा उदाहरण हो। क्षेत्रहरू त्यतिकै उत्पीडित छन्, जात जातिहरू त्यतिकै उत्पीडित छन्, महिलाहरू उत्पीडित छन् र वर्ग त झन् साह्रो असाध्यै उत्पीडित छ। त्यसैले वर्ग, लिङ्ग, जात जाति, क्षेत्र र देशभक्त 5वटा उत्पीडितहरू मिल्नुपर्छ र 2007 सालदेखि सुरु भएको पुँजीवादी लोकतान्त्रिक आन्दोलनलाई पूर्णता दिनुपर्छ र समाजवादी युगको प्रारम्भ गर्नुपर्छ। त्यसको निम्ति साथीहरू, मजदुरको जनसङ्ख्या सरकारी तथ्याङ्कमा यति बेला नेपालमा 20% छ। 20% मजदुर छ, 65% किसान छ। 104 वर्षीय राणा शासन अन्त्य गर्ने वर्ग स्रोतको हिसाबले, पेसाको हिसाबले मजदुर र किसान थिए 2007 सालमा। 30 वर्षीय निर्दलीय पञ्चायती व्यवस्था अन्त्य गर्ने 2046मा वर्गको हिसाबले मजदुर किसान थिए। 240 वर्षीय सामन्ती राजतन्त्र अन्त्य गर्ने दोस्रो जनआन्दोलन 65-63 हुँदै संविधान सभा हुँदै दोस्रो जनआन्दोलनमा मजदुर र किसान थिए। जात जाति र महिलाहरूको त सीमित मात्रै भए पनि दलतन्त्र, नेतातन्त्र, नेताको गोजीतन्त्र, नाता गोता खरिद बिक्री भए पनि प्रतिनिधि सभामा केही प्रतिनिधिहरू जात जाति र महिलाहरूले पुग्ने गरेका छौँ। हामी मजदुरहरूले, हामी किसानहरूले एकदमै बुझ्न जरुरी छ साथीहरू। बुझ्न के जरुरी छ भने 275 जनाको सङ्घीय प्रतिनिधि सभामा एकजना कोही मजदुर छ? छैन। एकजना कोही किसान छ? छैन। एकजना चाहिँ सुकुम्बासी छ? छैन। हो, यसकारण 50 लाख 60 लाख नेपालीहरू विदेशमा बहुतायत गरेको छ। यसकारण किसान भनेको उत्पादक शक्ति हो, मजदुर भनेको उत्पादक र निर्माता शक्ति हो। जब उत्पादनकर्ता र निर्माणकर्ता, श्रमकर्तालाई नै तपाईँको गुल्तेर राखिन्छ, 275 जनामा एउटा पनि सांसद बनाइँदैन, त्यहाँ दुईजना पनि बनाइँदैन, तीनजना पनि बनाइँदैन। अनि यो देशमा बस्ने मजदुर किन बस्छ, किसान किन बस्छ, सुकुम्बासी किन बस्छ? यहाँ लघुवित्त पीडितको त्यस्तै कहानी लाग्दो समस्या छ। अघि हाम्रो महासचिव पदम अधिकारीले बताउनु भयो, यहाँ लघुवित्त पीडित सङ्घर्ष समितिका साथीहरू नेताहरू आउनु भएको छ। मिटर ब्याज पीडित, सहकारी पीडित, बिमा पीडित, ब्याङ्क पीडित, शिक्षकहरू, शिक्षिकाहरू, हाम्रा गुरु गुरुआमाहरू एक महिनासम्म तडपायो। त्यही कुरा अस्ति गरिदियो हुन्छ नि त। एक महिनासम्म तडपाउनु किन पर्यो? बदनाम गरियो। शिक्षक र शिक्षिकाहरू व्यक्तिगत रूपमा उनीहरू असक्षम होलान्, कतिपय गलत पनि होलान्, तर परीक्षा पास गरेर शिक्षकको लाइसेन्स प्राप्त गरेका छन्। उनीहरूलाई तडपाउने, बदनाम गर्ने, अहिले सम्झौता पनि बुझारो भनिएको छ। अनि यो देशको भविष्य कसरी निर्माण हुन्छ? त्यसैले मजदुर साथीहरू, किसान साथीहरू, सबै उत्पीडित वर्ग समुदाय, 5 उत्पीडित जनसमूहका साथीहरू, यो सभाबाट देशभक्त श्रमिक मोर्चाको तर्फबाट हामी असाध्यै गम्भीर जिम्मेवारीपूर्वक के अपिल गर्न चाहन्छौँ भने यो देश मजदुरले जिम्मा लिनु पर्यो, किसानले जिम्मा लिनु पर्यो, सुकुम्बासीले जिम्मा लिनु पर्यो, लघुवित्त पीडित, मिटर ब्याज पीडित, यता जात जातीय रूपमा पहिचान खोसिएका तपाईँको चाहिँ एकल जातीय राज्य सत्ताबाट पीडितहरूले यो देश जिम्मा लिनु पर्यो। अनि मात्रै बन्छ नयाँ नेपाल। कसैले बनाउँदैछु भन्छ, कसैले बनाउँछु भन्छ, कसैले के के भनिराखेको छ। बिग्रेको नेपाल अब छोडिदेऊ हामीले, सपाएको नेपालको हामी जिम्मा लिउँ। त्यसको निम्ति राज्य सत्ता जिम्मा लिनु पर्यो। राज्य सत्ता जिम्मा लिनुको लागि सबभन्दा पहिला सङ्घीय प्रतिनिधि सभा कब्जा गर्नु, सङ्घीय प्रतिनिधि सभा जिम्मा लिनु पर्यो। तपाईँ मजदुर साथीहरूलाई नराम्रो नमिठो नमान्नुहोला। तपाईँ मजदुर साथीहरूलाई जो यहाँ आजको यो सभामा हुनुहुन्छ, तपाईँको माध्यम देशैभरिमा 20% भनेको 60 लाख मजदुरहरू नेपालमा, 65% किसान भनेको चाहिँ 3 करोड नेपाली जनसङ्ख्या मध्ये 1 करोड 95 लाख, झन्डै 2 करोड नेपाली हो। तपाईँको माध्यमबाट अब हामी त्यो सूचना सम्प्रेषण गर्ने, त्यो प्रचार गर्ने, प्रचारकर्ता, सङ्गठनकर्ता, आन्दोलनकर्ता, निर्माणकर्ता, उत्पादनकर्ता यो सभाबाट बनौँ, तपाईँ बन्नुहोस्। त्यस अर्थमा तपाईँ मजदुर साथीहरूसँग आफ्नो पेसागत आन्दोलन जारी राख्नु। तलब पुगेन, सुविधा पुगेन, मालिकले थिचोमिचो गर्यो, हेप्यो, त्यहाँ मात्रै सीमित नहौ। आजदेखि डटेर राजनीतिक अधिकारको नियुक्ति गरौँ। नेपालमा 20% मजदुर छ, त्यसर्थ सङ्घीय प्रतिनिधि सभा 20% मजदुरको सांसद हुनुपर्छ, जेसुकै पार्टीको होस्, पार्टीको हाम्रो विरोध छैन। 20% सांसद हुनुपर्छ। 275लाई 20%ले प्रतिशत भाग लगाउनुहोस्, कतिजना हुन्छ? त्यति सांसद मजदुर कोटा मजदुरबाट हुनुपर्छ। 65% किसान सांसद हुनुपर्छ। मजदुर किसान श्रमिक हुन्, त्यसैले हामीले देशभक्त श्रमिक मोर्चा भनेका छौँ। साङ्गठनिक हिसाबले, राजनीतिक हिसाबले पहिचानवादी मोर्चा समर्थित यो श्रमिक वर्गीय सङ्गठन हो। एउटा नेपालमा विदेश भक्त श्रमिकहरू छन्, दलाल श्रमिकका नेताहरू छन्, हामी देशभक्त श्रमिकहरू। यो देश जिम्मा लिने, यो देश माया गर्ने, यो देश बनाउने र चाहिँ हामीलाई अपमान, पीडा, अभावबाट जो तडपेका छौँ त्यो सबैबाट न्याय र मुक्तिको सूचना पुग्ने देशभक्तहरूको श्रमिक मोर्चा हो।
यस अर्थमा 20% मजदुरहरूले दाबी गर्ने हो। हामीलाई तलब बढाइदिए हुन्छ, हामीलाई अलिकति सुविधा बढाइदिए हुन्छ, सरकार चाहिँ तपाईँ नै चलाउनुहोस् भनेर नछोड्ने ख्याल गर्नुहोला साथीहरू। सांसद तपाईँ नै बन्नुहोस्, मन्त्री र प्रधानमन्त्री तपाईँ नै बन्नुहोस्, के के बन्नुपर्छ राज्य चलाउने तपाईँ नै चलाउनुहोस्, तर हामीलाई चाहिँ तलब अलिकति थपिदिए हुन्छ। अब हुँदैन यसरी। यो माग त 135 वर्ष अगाडिको माग हो, जहाँ विकसित युरोप र अमेरिकाबाट सुरु भयो। हामीलाई पनि काम लाग्यो। हामीलाई तलब बढाइदेऊ, नहेरिदेऊ, हाम्रो छोराछोरी पठन पाठनको निम्ति अलिकति सहुलियत गर। 135 वर्ष अगाडिको पेसागत माग हो, यो पनि जारी राख्नुपर्छ। यतिले पुग्दैन मजदुर साथी, गम्भीरतापूर्वक हामीले लिनुपर्छ। र हामीले अब राज्य सत्ता पनि हामी चलाउँछौँ, तिमीहरूले चलाएको राज्य सत्ताले भएन। मजदुरको मात्रै समस्या होइन नि यहाँ। अब किसानहरूले भन्नु पर्यो, किसानहरूलाई तपाईँ हामीले प्रतिनिधि भएर भेटेर गएर भन्नु पर्यो, मल बिउ पाउनु पर्यो, सरकार बेलामा मल पाउनु पर्यो, बिउ पाउनु पर्यो, उत्पादन गरेको सामान बेच्नलाई बजार पाउनु पर्यो। यति भनेर किसानको अधिकार हुँदैन। किसानहरूले 65 सङ्घीय प्रतिनिधि सभाको 65% सांसद हामीलाई चाहिन्छ भन्नु। मजदुर किसान 85% हुन्छ, 15% पुँजीपतिलाई जिम्मा गर्नु। अहिले दलाल पुँजीपतिको 275 जनाको प्रतिनिधि सभामा एकजना पनि मजदुर, एकजना पनि किसान छैन। 275 जना दलाल पुँजीपतिहरू छन्। मजदुर किसान श्रमिकलाई पुरै निषेध गरेका छन्। तर हामी लोकतन्त्रवादी हौँ, समाजवादी लोकतन्त्रवादी, त्यसैले हामी पुँजीपतिलाई निषेध गर्दैनौँ। पुँजीपतिको जनसङ्ख्या 15%, 15% पुँजीपतिबाट सांसद भएर आउन पाउने नयाँ नयाँ विचार, नयाँ कार्यदिशा, नयाँ कार्यक्रम हामीले निर्माण गर्नुपर्छ। जहाँसम्म सुकुम्बासीको प्रश्न हो, सुकुम्बासीले पनि घडेरी पाऊ, लाल पूर्जा पाऊ, ए प्रभु हामीलाई नलखेटिदेऊ, यो मागले मात्रै अब सुकुम्बासीको मुक्ति र न्याय हुँदैन साथीहरू। सुकुम्बासी जनसङ्ख्याको आधारमा सांसद राजनीतिक अधिकार चाहियो। लघुवित्त पीडितको त्यही हो, मिटर ब्याज पीडितको पनि त्यही हो। किसान के भनेदेखि चाहिँ यो सहकारी बिमा ब्याङ्क, अस्ति लघुवित्त पीडित हाम्रो सुधा पाठकजीहरूसँग रमेशजीहरूले छलफल गर्नु, हामीले त्यहाँ आग्रह गर्यौँ, यो आन्दोलनमा हामी लागिराखेका छौँ, आफ्नो बलबत उतारले भ्याएसम्म हामी गरिराखेका छौँ। माग पुरा भयो भने बडा राम्रो, माग पुरा भएन भने के गर्ने, राजनीतिक अधिकारको निम्ति लड्नु पर्यो। जहाँसम्म मलाई लाग्छ सुकुम्बासीहरू, लघुवित्त पीडितहरू, मिटर ब्याज अनि यो चाहिँ तपाईँको सहकारी पीडितहरू मजदुर र किसान मध्ये हामी पर्छौँ। कि मजदुर पर्छौँ कि किसान पर्छौँ। सिडिओ त लघुवित्त पीडित छैन, न्यायाधीशको चाहिँ परिवार लघुवित्त पीडित छैन, एसपी डिएसपीको परिवार चाहिँ छोराछोरी श्रीमती को चाहिँ के भनेदेखि सहकारी पीडित छैन, मिटर ब्याज पीडित छैन, बिमा पीडित छैन। अनि के छौँ त हामी? त्यो क्षेत्रगत चाहिँ पीडनको समस्या हो। त्यहाँ पनि के हामी मजदुर छौँ कि किसान छौँ, त्यहाँ पनि भाग लगाउन सक्छौँ हामी। सुकुम्बासीको यति जनसङ्ख्या रहेछ, लघुवित्त पीडितको यस्तो रहेछ, मिटर ब्याजीको, सहकारीको, बिमा पीडित, त्यहाँ पनि हामी विनाश गर्न सक्छौँ। तर साथीहरू, अब सन् 2025 यो चाहिँ मे 1 हो आज, जहाँ हामी यो के भने मजदुर दिवस मनाइराखेका छौँ। हाम्रो नाता सन् 2025मा नेपालका मजदुरहरूको राष्ट्रिय नारा, किसानहरूको नारा म प्रस्ताव गर्न चाहन्छु यो श्रमिक मोर्चाको तर्फबाट। जसरी महिला जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार सन् 2025मा हामीले नारा प्रस्तावित गरेका छौँ, प्रचार अब गर्दै लैजानुपर्छ। त्यसै गरिकन मजदुर जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार, सहमत कि असहमत? तपाईँ सहमत हो भने तपाईँ समर्थन गर्नु, होइन भनेदेखि तपाईँ हामीले अधिकार पाउँदैन। मजदुरले अधिकार नपाएसम्म किसानले पाउँदैन, किसानले नपाएसम्म सुकुम्बासीले पाउँदैन, मिटर ब्याजी लघुवित्त सहकारीवालाले पाउँदैन, महिलाले पाउँदैन, जात जातिले दलितले पाउँदैन, अनि यो देश बन्दैन। त्यसै गरिकन सन् 2025मा किसानको राष्ट्रिय नारा म प्रस्ताव गर्न चाहन्छु, किसान जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार, सुकुम्बासी जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार।
लघुवित्त पीडित जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार, मिटर ब्याज सहकारी पीडित चाहिँ के भनेदेखि जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार। यसरी हामी नेपालमा चाहिँ देश जिम्मा दिन्छौँ। त्यसको लागि हामीले सङ्घीय प्रतिनिधि सभामा मजदुर, किसान र सुकुम्बासीको 85% स्थानको लागि सङ्घर्ष गरौँ अपिल गरिएको छ। यो नबिर्सौँ भनेर चाहिँ तपाईँसँग म हार्दिक र गम्भीर अपिल गर्दै त्यसको लागि तेस्रो जनआन्दोलन जरुरी छ। देशभक्तिपूर्ण तेस्रो जनआन्दोलन जरुरी छ। पहिलो जनआन्दोलनमा हामी थियौँ, दोस्रो जनआन्दोलनमा हामी थियौँ, तर मजदुर वर्ग, लिङ्ग, जात जाति, क्षेत्र र देशभक्तहरूको राज्य व्यवस्था हामीले बनाउन सकेनौँ। त्यो बेला हामी अल्तलतिरको नेतृत्वमा थियौँ, मूल नेतृत्वमा थिएनौँ। त्यसो हुनाले हाम्रा नेताहरूलाई धोका दिए। धोका खाएपछि चाहिँ लौरो बिर्से। अब तपाईँ हामीले आफै मजदुरले, आफै किसानले, आफै सुकुम्बासी, महिला सबै क्षेत्रकोले नेतृत्व विकास गर्ने, संयुक्त आन्दोलनको रूपमा देशभक्तिपूर्ण तेस्रो जनआन्दोलन लड्ने होइन भनेदेखि हाम्रो देश पनि खतरामा छ, एकदमै खतरामा छ। त्यतातिर अहिले नजाउँ, हामी अध्ययन गर्दै लैजाउँ। र अन्तमा विद्रोहको रूपमा तपाईँसँग मजदुर जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार भनेर जाउँ। यो मजदुर विरोधी, किसान विरोधी, महिला विरोधी, के भने पहिचान विरोधी, लघुवित्त शोषण के भनेदेखि शोषक उत्पीडक सबैलाई ध्वस्त पारेर यो पाँचवटा जनसमूहले राज्य सत्ता के भनेदेखि लिनको लागि साँचो अर्थमा देशलाई जिम्मा लिएर यो गणतन्त्रलाई पाँच उत्पीडित जनसमूहको गणतन्त्र बनाउनको लागि हामीले के गर्नु साथीहरू भने हामी 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अथवा मजदुर दिवसमा पनि हामी बाँचौँ र 137औं मजदुर दिवस फेरि हामीले मनाउने तयारी अहिलेदेखि गरौँ। 137औं मजदुर दिवसमा अथवा श्रमिक दिवसमा हामीले भिडन्तको योजना बनाऊ। त्यो योजना के हुन सक्छ सल्लाह गर्दै लैजाउँ। वर्ष दिनपछि आउँछ। 136औंमा हामीले यति गर्यौँ। 137औंमा हामीले के गर्यौँ भने मजदुर जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार स्वीकार नगर्नेहरूलाई यो मे दिवस मन्न नदिउँ। जहाँ जहाँ त्यो ठगहरूले मनाउँछन् लखेटौँ, भिडन्तको अहिलेदेखि तयारी गरौँ। जब किसानको राजनीतिक जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार मान्दैनन् तिनीहरूलाई देशैबाट लखेटौँ। महिलाको जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार मान्दैनन्, भिडन्त गरौँ, लखेटौँ, अहिलेदेखि तयारी गरौँ। हेर्नुहोस्, यिनीहरूलाई तपाईँको मैले भन्नुहुन्छ भने यो वर्ग, लिङ्ग, जात जातिको हक अधिकार र नयाँ नेपालको लागि 2043 सालदेखि घर व्यवहार मैले छोडेँ। क्रान्ति गरेर यसको अधिकार ल्याएरै छोड्ने बनाऊ। अहिले 82 सालमा हिँड्दैछ। जागरण गरियो, झन्झनै छेउछाउमा पुग्यो, सकिएन, तैपनि चाहिँ तपाईँको बल गरिराखिएको छ। मभन्दा धेरै युवा साथीहरू हुनुहुन्छ। महिला जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार विरोधीलाई किसान जनसङ्ख्या, मजदुर जनसङ्ख्या, सुकुम्बासी, लघु पीडित, लघुवित्त पीडित लगायतको चाहिँ जनसङ्ख्याको आधारमा राजनीतिक अधिकार नमान्नेलाई त्यो त्यो कार्यक्रमबाट लखेटौँ। अन्तमा हामीले यो झन्डा प्रस्ताव गरेका छौँ। रातो पाँचकुने रातो रङ क्रान्तिको र एकताको प्रतीक हो, निलो रङ शान्तिको प्रतीक हो। त्यसमा हामीले हँसिया र हथौडा अङ्कित चाहिँ राखेको, मजदुरको हथौडा, किसानको चाहिँ के भनेको हँसिया, यही प्रयोग हुन्छ। र जसले आउने मजदुर दिवसमा र महिला दिवसमा तपाईँको चाहिँ यो के भनेदेखि लोगो प्रयोग गरेर मजदुर, किसान, महिलालाई ठग्ने तयारी गर्छ, त्यसलाई लखेट्ने तयारी गरौँ, त्यसको निम्ति चाहिँ बल गरौँ, योजना गरौँ, प्रशिक्षण गरौँ र एक वर्षभित्रमा तेस्रो जनआन्दोलन पुरा गरौँ र चाहिँ पुँजीवादी आन्दोलनको पूर्णता र समाजवादी आन्दोलनको थालनी गरौँ। कस्तो समाज?
भन्दाखेरि मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा विकसित समाजवादी कार्यक्रम, त्यसलाई हामीले चाहिँ समाजवादी लोकतन्त्रको निर्वाचन प्रणाली भनेका छौँ। धेरै छन्, त्यतातिर नजाउँ। म फेरि दोहोर्न चाहन्छु, अब ढिला नगर्नु। समस्या के भनेदेखि हाम्रो मान्छेलाई फुर्सद हुँदैन, फुर्सद उसैलाई दलाललाई मात्रै हुन्छ, अनि जसलाई फुर्सद हुन्छ आन्दोलन उसले गर्दा राज्य उसले चलाउँछ। अब मजदुरले, किसान, उत्पीडित महिलाहरूले, दलितहरूले फुर्सद निकाल्नु जरुरी छ। धन्यवाद।